बनिसकेको छ दर्शकबिन। यति बेला देख्न सक्छौँ प्रहरीमाथि यति बेला यहाँको आक्रोशित भिडले चाहिँ देख्न सक्छौँ दर्शक ढुङ्गा हान्ने प्रयास गरिसकेपछि चाहिँ यति बेला देख्न सक्नुहुन्छ प्रहरी आफू पनि निकै रेडी अवस्थामा रहेको छ। यति बेला देख्न सक्नुहुन्छ दर्शकबिन, प्रहरीले यो भिडलाई यति बेला सामने गर्ने प्रयास गरिराख्नु भएको छ।
त्यो आन्टीहरू चाहिँ बलामी गाउँको हुनुपर्छ।
महिला लेडिज हो कि महिला? एउटा महिला पुरुष।
महिला हो क्या, महिला भनेको बिहा गरेको।
कागती गाउँ पलामी गाउँ भन्ने कागती गाउँतिरको महिला चाहिँ यस्तो शङ्का आहा।
त्यही हो। अब त ऊ भइहाल्यो होइन, अब त्यो हेर्नै सक्दैन क्या हामीले, कहाँ सक्छ,
हेरेन त्यो टायरले पुरै किल्छ हो बस।
भुँडी त निस्किन्छ अनि कहाँ नि त हेर्नै सक्दैन।
आमा बिहान बिहानै कस्तो समाचार आयो भने तपाईँ किच्या त यही मिल्टाटाको वरिपरि होइन?
यहीँ भने म यहीँ थिएँ, यता अगाडिपट्टि हो, यहाँ यताबाट त्यो हाने चाहिँ म त्यहाँबाट निस्किँदाखेरि ए यही भने हो कि यही मात्रै भन्यो मैले।
होइन होइन, मान्छे चाहिँ यहीँ किच्यो होइन, यतै यति यहाँ नि होइन।
साउनै आउनु रहन्छ, डराउँदो रहेछ नि त मान्छे त।
आउँदैन आउँदैन, होपलेस भने
त्यो बस्ने त्यहीँ पुगेर मात्र रोक्यो, यहीँ रोकेन है।
रोकेन,
खसेपछि
त्यो उछिटी नै खोजे होला कि
होइन अगाडि रोक्यो, होइन भाग्नु खोजेको होइन, उनी आत्तिएको थियो, त्यो मुतेको थियो, पाप बोल्दैन, त्यो जम्मै यो यस्तो जम्मै भुजिया थियो क्या, त्यो पिसाब फेरेर जम्मै
है।
ए मुतेकै थियो ड्राइभरले,
खलासीले खलासीले ए ड्राइभर चाहिँ समायो कि समाएन?
मुतेको थियो, त्यो जम्मै यो जम्मै भिजे ड्राइभरले मुतेको थियो है
ऊ त बालाजुमा लगेको छ अरे भन्ने कुरा आहा होइन।
नराम्रो तरिकाले क्या। तर गाडी चाहिँ स्पिड थियो, एकदमै स्पिड क्या, यस्तो हो क्या। अब त्यो छ नि सिधा तरिकाले बिस्तारै त्यहाँ रोकिदिया हो त्यो पेसेन्जरले होइन, हात हो त्यो मान्छेले, हात हो रोके हो उसलाई होइन, मान्छे झुन्डिरहेको थिए
अनि भित्रको गाडीभित्रको मान्छेलाई चाहिँ केही भयो कि नै?
बाहिर त त्यो कहाँ आयो त्यो सबै आइमेहरू सबै त प्याक पुरै प्याक त्यो आइमेहरू हुन्छ क्या, अहिले पशु जान लागेको सबैजना त्यसरी छन् क्या सिस्टम।
गाडीभित्रको मान्छेलाई होइन होइन, गाडीभित्रको मान्छे निकालेर उता तोडफोड हुँदा हजुर, त्यो गाडीभित्रको मान्छे निकालेपछि त तोडफोड गरे होला नि गाडी होइन, पछाडि हाने
पछाडि त म त अनि अलिक सुगर त्यो हेर्नै सकेन कि, म त अलि गर्ने मलाई गाह्रो भयो
त्यसो भए ल नबोल्नु धेरै, त्यसो भए राख्नु
होइन हो क्या यस्तो।
तनाव छ यहाँ, तनाव। मेयर आउनुमा हात ल मेयर
दर्शकबिन, यति बेला हामी तारकेश्वरको
मेयर कुरो गर्नु न।
अपडेटमा छौँ। यहाँ देख्न सक्छौँ यति बेला चाहिँ तारकेश्वरमा आज बिहान भएको एउटा दुर्घटनालाई लिएर यहाँको भिड एकदमै आक्रोशित बनिरहेको छ। भिड यति बेला थामी नसक्ने अवस्थामा रहेको छ। गाडी तोडफोड भइसकेको छ भने गाडीमा आगजनी गर्ने भन्ने समेत यहाँको भिड र यहाँको स्थानीयवासीहरू यति बेला आक्रोशित देखिएको छ। तर अहिलेसम्म प्रहरीको सुरक्षाले त्यतिसम्म भने गर्न दिएको छैन। देख्न सक्छौँ अहिलेसम्म प्रहरी सुरक्षा घेरामै राखेर यति बेला यहाँको गाडीलाई सुरक्षित राखिरहेको अवस्था छ। तर पनि दर्शकबिन देख्न सक्छौँ यो आज बिहानको घटना हो, जुन घटनामा यति बेला ठुलो भिडले देख्न सक्छौँ गाडीलाई तोडफोड गरिसकेको छ भने त्यति बेला विभिन्न खालका मागहरू राखिरहेका छन्। त्यति मात्र होइन, 23 नम्बरको रुटै यो बाटोमा चलन नदिन हुन्न भन्ने समेत माग राखिरहेको छ। र यहाँ देख्न सक्छौँ मेयर साहब पनि आइसक्नु भएको भन्ने सुनिएको छ। तर यद्यपि मेयर साहब कहाँ हुनुहुन्छ भन्ने कुरो चाहिँ हामीले भेटेको छैनौँ।
घटनालाई नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा कसरी समन्वय
चुप लाएर बस्यो। किन तपाईँ हामीले बोल्दै गर्दाखेरि धेरै, तपाईँ हामी जस्तो मान्छेले बोल्दाखेरि धेरै ध्यान पुऱ्याउनु पर्छ। किन भन्दा कानुन पक्ष हामी छौँ र व्यवहारिक
मेयर साहब थोरै थोरै बोलौँ
यो घटनाको बारे।
यो मेयर साहब नमस्ते, स्वागत छ।
हजुर, कुन चाहिँ मिडियाबाट?
हजुर, हामी विभिन्न मिडियाबाट छौँ यहाँ।
तपाईँको मोबाइल अब यहाँ त पीडा भइरहेको छ, यहाँ मलाई मेरो चाहिँ नागरिक एक्सिडेन्टमा छ, पीडा छ, त्यो व्यवस्थापन म पहिला मेरो नागरिक
हुने होइन कि।
ठिकै हो, अलिक नआउनुहोस् है,
रेस्पेक्ट गरेँ मैले तपाईँलाई, रेस्पेक्ट
होइन, स्थानीयको कुरो राख्न नखोजेको हामीले, स्थानीय कुरो चाहिँ आँखा होइन, हामीले स्थानीयको कुरो राख्न खोजेको हो होइन। स्थानीयलाई के
यो घटनाबारे हामीले मेयर साहबलाई बुझ्ने प्रयास गरेका थियौँ, तर मेयर साहब भन्ने यति बेला बोल्न खोज्नु भएन। उहाँले चाहिँ अहिले तत्कालै नबोल्ने, अहिले बोल्ने अवस्था नभएको भनेर उहाँ चाहिँ यति बेला मिडियाबाट टाढा हुनुभएको छ। हामीले जब मिडियाको नाम हामी मिडिया हौँ भन्न बित्तिकै उहाँ चाहिँ म अहिले तत्काल बोल्दिनँ, अहिले मेरो बोल्ने निर्णय अर्थात् बोल्ने अवस्था छैन भनेर उहाँ भाग्नुभयो। तर आखिर किन मेयर साहब बोल्न चाहनु भएन भन्ने कुरा चाहिँ आम जनताले यति बेला खोजिरहेका छन्। समिति कहाँ छन् भन्ने खालको आवाज समेत यति बेला उठ्न थालेको छ। यति बेला घटनामा जुन 23 नम्बर रुटको समितिलाई पनि यहाँको पीडितहरूले चाहिँ अर्थात् यहाँको स्थानीयवासीहरूले खोजिरहेको अवस्था छ। तर पनि मेयर साहब आइसकेपछि घटनालाई अलिकति बल पुग्ने कि छ कि भन्ने आश गरेका थियौँ, तर मेयर साहब भने हामीबाट भाग्नुभयो। जब मिडिया भन्न बित्तिकै उहाँ चाहिँ बोल्न नचाहेर उहाँ भाग्नुभएको अवस्था छ। दर्शकले देख्न सक्छौँ अहिले यस्तो अवस्थामा रहेको छ यहाँ। अहिले हुल भने मेयर साहबलाई भेट्नको लागि जाँदै हुनुहुन्छ। देख्न सक्छौँ मेयर साहबलाई युवाहरूले घेरेको घेरै छ। मेयर साहबलाई यति बेला प्रश्नको जवाफ मागिरहेको छ युवाहरूले। दर्शक पनि देख्न सक्छौँ मेयरलाई घेर्नको लागि यति बेला ठुलो भिड गइसकेको देख्छौँ।
मेयर साहबको बोली सुन्नु पर्यो, ऊ त्यहाँनिर कहाँनिर बस्ने हो?
ल यति बेला देख्न सक्छौँ मेयर साहबले समेत जवाफ दिने बल देख्न सक्छौँ। यहाँ चाहिँ यो पीडित भिडले यति बेला चाहिँ आगो बाल्ने टायरमा चक्का जाम गर्ने प्रयास गरिराख्नु भएको छ। यस घटनाबारे मेयर साहबले पनि बोल्ने प्रयास नगरेपछि भिड अलिकति शङ्कित अशङ्कित बनेको अवस्था देख्न सक्छौँ दर्शकवृन्द। जे होस् पीडितहरूको लागि मेयर साहबले बोलिदिनु भएको भए हुन्थ्यो भन्ने यहाँको जनताको जनगुनासो छ। तर यति बेला मेयर साहबै भाग्नुभयो। के छ तर देख्न सक्छौँ यति बेला अलिकति अगाडि पेट्रोल लिएर टायर बाल्ने प्रयास गरिराख्नु भएको छ भिडले। यति बेला टायर ल्याऊ पेट्रोल ल्याऊ भनेर यति बेला यहाँको भिड प्रश्न बनिरहेको छ। देख्न सक्छौँ टायरहरू जम्मा पारिराख्नु भएको छ उहाँहरूले।
अनि मोबाइल सोबाइल सबै
ए
लापरवाही होइन त, पोहोर दुईजनाको गरेर
पुलिसले यति बेला रोक्ने काम गरिराख्नु भएको छ, तर पनि यो भिड भने मान्ने तयार छैनन्। देख्न सक्नुहुन्छ दर्शकबिन, हामी जसरी पनि गाडी नबाले पनि टायर बाल्ने भिड यति बेला आइरहेको छ भने सुरक्षा निकायले चाहिँ यति बेला
मार्ने अनि बोल्न पाइँदैन यहाँ। मान्छे मार्ने अनि बोल्न पाइँदैन, मान्छे मारेपछि बोल्न पाइँदैन। किन आगो मान्छे त्यो आगो लाएर हाम्रो मान्छेलाई आगो लाउँदै लाउँदैन, हाम्रो मान्छेलाई आगो लाउँदै लाउँदैन, लाउँछ नि होइन? कहाँ जिउँदो आउँछ, फर्केर आउँछ, आउँछ र फर्केर आउँछ रे, फर्केर आउँछ रे।
देख्न सक्नुहुन्छ यति बेला टायर बाल्ने आक्रोशित भिडलाई चाहिँ प्रहरीले तितर बितर पार्ने प्रयास गरिरहेको छ। दर्शकबिन देख्न सक्छौँ यति बेला भिड चाहिँ अब प्रहरीले नियन्त्रणमा लिने प्रयास गरिरहेको छ, तर भिड यति बेला
प्रहरी सामान्य हिसाबले तपाईँहरूलाई व्यवस्थापन गर्नेतिर मात्र हुँदा तपाईँहरू अराजक नबनिदिनुहोस् है। हेर्नु, अराजक नबनिदिनुहोस्।
देख्न सक्नुहुन्छ यति बेला भिड आशंकित बनिसकेको छ अहिलेको अवस्थामा। यहाँ देख्न सक्नुहुन्छ भिडले यति बेला प्रहरी भिड आएर यति बेला मेयर साहब पनि आइसक्नु भएको छ। मेयर साहबले यति बेला यहाँको जनतालाई आक्रोशित नहुनको लागि आग्रह गर्नुभएको छ। दर्शकबिन देख्न सक्छौँ भिडलाई नियन्त्रण गर्ने प्रयास भइरहेको छ।
गाडी हटाउनु दिनु भएन नि।
दर्शकबिन देख्न सक्छौँ यति बेला यहाँ चाहिँ भिडले चाहिँ अलिकति अराजक गतिविधि अर्थात् अलि आक्रोशित बनिसकेपछि चाहिँ प्रहरीले यति बेला नियन्त्रणमा लिने प्रयास गरिरहेको छ। दर्शकबिन प्रहरी एकदमै रेडी अवस्थामा देख्न सक्छौँ यहाँ। यो चाहिँ यति बेला यहाँको जनताहरूको मुख्य आवाज दबाउने प्रयास गरेको यति बेला आरोप लागेको छ भने पीडितहरूले न्याय नपाउने हो कि भन्ने एउटा डर देखिएको छ। दर्शकबिन देख्न सक्छौँ मेयर साहब स्वयं पनि यति बेला घटनास्थलमा आइसक्नु भएको छ र घटनास्थलमा आएर पनि उहाँहरूले चाहिँ यसलाई विशेष प्राथमिकताको साथ नहेरेको भन्दै यति बेला आक्रोशित भिडले टायर बाल्न।